सर नमस्कार, त्यो अपडेट दिनु सर। रवि लामिछानेमाथि अलिकति दुर्व्यवहार भएको, अपमानपूर्ण व्यवहार भएको भन्ने कुरा पनि यातनासम्मका कुराहरू आएका थिए। यो पोखराको बारेमा काशीको केही अपडेट दिनुहोस् न।
मलाई जानकारी भएअनुसार त्यस्तो छैन। अब अलिकति त्यो उहाँसँग भोलि भेट्छु, अनि त्यस्तो केही रहेछ भने पछि म सार्वजनिक गर्छु। अहिलेसम्म त्यस्तो छैन, अहिलेसम्म ठिक छ।
आजसम्मको अपडेट चाहिँ के छ सर पोखराको?
उहाँ एकदम सुरक्षित हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था एकदम राम्रो छ। र मेरो चाहिँ बिहान मैले सूचना प्राप्त गरे अनुसार चाहिँ उहाँको हिजो ढिलासम्म बयान चलेको थियो। अब सम्भवतः आज पनि मेरो आज चाहिँ 10 बजे अगाडि नै सूचना प्राप्त भएको हुनाले त्यति बेला बयान सुरु भइसकेको थिएन। मलाई लाग्छ आज पनि बयानै होला र बेलुकासम्म केही भयो भने नयाँ अपडेट भयो भने म सार्वजनिक गर्छु।
आजसम्म कति पटक बयान लिइसक्यो प्रहरीले?
त्यो पटक भन्ने त हुँदैन, निरन्तर बयान भइरहेको हुन्छ एभ्रिडे। पटक भन्दा पनि अब अलि धेरै समय लिएर छिटो सक्नुहोस् भन्ने हाम्रो अनुरोध हो। बयान चाहिँ निरन्तर चलिरहेको छ, त्यो मलाई थाहा हुँदैन।
कति पेज भइसक्यो भन्ने कुराको चाहिँ हुन्छ तथ्याङ्क? अरू थप केही छ नेपाली जनतालाई रासपाको तर्फबाट रवि लामिछानेको सम्बन्धमा?
होइन, हाम्रो कार्यक्रमहरू निरन्तर चलिरहन्छ। अब यो चाडबाडको कुराहरू हुन्छ, बेलुका सचिवालय बैठक कल गरेको छु, सचिवालय बैठकबाट बाँकी कार्यक्रमहरू तय गर्छु।
क्रान्ति जुनसुकै होस् निलो बन्न सक्दैन।
रासपा
महात्मा गान्धी जस्तो मान्छेको अनसन त गोलीबाट सिद्धिएको होइन।
वामपन्थी शक्ति हो रासपा,
राष्ट्रमा वामपन्थी पनि होइन, दक्षिणपन्थी पनि होइन, विकासपन्थी हो। जनताको हितमा चल्ने विकासपन्थी पार्टी हो।
कि अहिलेसम्म पनि यसको लिङ्ग पहिचान भएको छैन?
कस्तो विकास भनेको लिङ्ग होइन र, राजनीतिमा विकासलाई लिङ्ग भनिँदैन।
राजनीतिक एउटा विचारधारा होला, परराष्ट्रको एउटा नीति होला, इन्डियालाई हेर्ने दृष्टिकोण होला, चीनलाई हेर्ने दृष्टिकोण होला, विकासका दृष्टिकोणहरू होलान्, गरिबहरूप्रति कसरी हेर्ने, धनीहरूप्रति कसरी हेर्ने, उद्योगपतिहरूको संरक्षण कसरी गर्ने, त्यो विषय त होला नि त।
तपाईँको सुन्नुहोस्, तपाईँको एउटा सुन्नुहोस्, सुन्नुहोस्, त्यो दृष्टिकोण सुन्नु, जब सुन्नुहोस्, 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 सबमा सुन्नुहोस्, सुन्नुहोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर जन्मेको पार्टी हो। यसको आफ्नो सबै सिद्धान्तहरू छ, थ्योरी छ। अब अधिवेशन हुन्छ, अधिवेशनमा जे जे कुरा पास भएर आउँछ नि त्यो त्यसपछि यसको सबै विचार प्रष्ट हुन्छ।
अहिले चाहिँ विचारहीन छ,
विचारहीन होइन, के भने अहिलेको विचारविहीन होइन भनेको हो।
विचारविहीन छ।
तपाईँ विचार छ, अहिलेको विचार विकास गर्ने हो, जनतालाई एकत्रित गर्ने हो, अर्कामाथि भएको अन्यायको गरिरहेको अहिले देखेर राख्नु भएको छ, कसरी गरिरहेको छ।
कसरी गर्ने त विकास?
सबै एकजुट छन्, सबै एकले अर्कालाई सहयोग गर्छन्, अन्यायको विरुद्धमा बोल्छन्। संसदमा हाम्रो सांसदहरूले बोलेको देख्नु भएन। अहिले यदि संसदमा रविको ग्रुप जाँदैन थियो भने तपाईँले के भने यो बाल मन्दिर काण्ड थाहा पाउनुहुन्थ्यो? थाहा थियो कसैलाई अहिलेसम्म? खुद मेरो गाउँको मान्छे परिरहेको छ त्यसमा, तर मलाई थाहा थिएन योगेन्द्र वीर साई भन्ने वारेन्टमा छ होइन। तर त्यो म त्यसै गाउँको मान्छे, मलाई थाहा थिएन भने म जस्ता धेरै मान्छेलाई थाहा। जब रवि आए, रविले संसदमा छिरे, त्यसपछि त्यो भित्र भएका सबै घटनाहरू उनले आउट ल्याए। अब यिनलाई डर भयो, यो घटना त ल्यायो, फेरि यसलाई सरकारमा रनिदियो भने त्यसले हामीलाई डुबाउँछ, किनभने मिस्टेक नभए त कोही पनि छैन।
यहाँले यो पट्टी लगाउनु भएको छ रङ के हो यो?
भयो, मैले धेरै यो निलो क्रान्तिको प्रतीकको रूपमा मैले राखेको हुँ। निलो भनेको शान्तिको प्रतीक हो।
रातो क्रान्ति, रक्त क्रान्ति, युद्ध, जनयुद्ध त्यो त सुनिएको थियो। यो चाहिँ यो कस्तो क्रान्ति हो यो?
यो क्रान्ति भनेको उग्र मात्र हुन्न, अब क्रान्ति भनेको हिंसात्मक मात्र हुँदैन, अब क्रान्ति भनेको बौद्धिक पनि हुन्छ, क्रान्ति भनेको शालीन पनि हुन्छ र क्रान्तिले अब परिवर्तन स्थापित गर्छ, सुशासन स्थापित गर्छ। यसले समय लिन सक्ला तर अवश्य नै हुन्छ। यो अवश्यम्भावी भइसकेको छ, अटल छ, अडिग छ।
एउटा नागरिकहरूले प्रश्न गरिरहेका छन्, रविलाई अहिले सरकारले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ, त्यस्तै दोषी र आरोपको घेरामा रहेका, आशंकाको घेरामा रहेका सरकारमा रहेकाहरू काङ्ग्रेस र एमालेका नेताहरूलाई चाहिँ छोएको छैन। त्यो असन्तुष्टिको कुरा, जति सक्छौ गर, त्यस पछाडि तिमीहरूलाई पनि देखाउने दिन आउँछ भनेर प्रतीक्षा गर्नु कि हाम्रालाई चाहिँ कारबाही अनुसन्धान गर्नु हुँदैन, तिमीहरूकालाई मात्रै गर्नुपर्छ भन्नु, त्यो के हो यो?
सुन्नुहोस्, तपाईँ एउटा कुरा के हुन्छ भने यिनीहरू यो सरकार शासन व्यवस्था विधिको होइन। त्यो दक्षिणपन्थी र किन उत्तरपन्थी बन्दैमा, वामपन्थी बन्दैमा त्यो नीति होइन के। त्यो एउटा कुरा कुन नेता कुन वाद हाम्रो देशको बिपीले प्रयोग गरे निकाले वाद कसैले प्रयोग गरेको छ, मदन भण्डारीको वाद कसैले प्रयोग गरेको छ?
रासपाले भ्रष्ट सरकार भनिरहेको छ, यो सरकारभित्रका को को भ्रष्टले के के गरे छोटकरीमा स्मरण गरिदिनुहोस् न, पात्र व्यक्ति र घटना स्मरण गर्दै।
यो आम नागरिकहरू समक्ष छर्लङ्ग छ। नागरिकहरूले कर कहाँ कहाँ तिर्नुहुन्छ भन्नुहोस् त? खानेपानीको कर तिर्नुहुन्छ, बाटोको कर तिर्नुहुन्छ, साधनको कर तिर्नुहुन्छ, घरको कर तिर्नुहुन्छ, जग्गाको कर तिर्नुहुन्छ, होइन? हरेक ठाउँबाट यति महँगो स्वास्थ्य छ, रोजगारी छैन युवाको लागि, होइन? शिक्षा यति महँगो छ, एउटा सरकारी कर्मचारीले आफ्नो तलबले न बालबच्चा पढाउन सक्छ, न परिवार पाल्न सक्छ, अनि बिचौलिया हुनको लागि ऊ बाध्य भइरहेको छ।
युवाहरू देश छोड्न बाध्य भइरहेका छन्। अनि यो कस्तो खालको सरकार चलिरहेको छ? यो कस्तो खालको जनताको सरकार हो कि यो बिचौलियाहरूको सरकार हो, हैन?
बिचौलिया सम्झिन सक्नुहुन्छ यहाँबाट?
त्यसै कारणले हामी के भन्न चाहन्छौँ भने अब जनताले कर मात्र तिरिरहने होइन, जनताले सरकारमा भर पनि पर्न पाउनुपर्छ।
आजसम्मका क्रान्तिहरू जनताले जहाँ शक्ति र बल विवेक प्रयोग गरेका छैनन् त्यो क्रान्ति क्रान्ति होइन। यसर्थ क्रान्तिकै दुरुपयोग गर्ने बाटोमा रासपा त हिँडिरहेको छैन निलो फेटा बाँधेर।
आजसम्म चाहिँ हिँडेको छैन। नेपालीलाई जिउँदै इँटा भट्टीमा हालेर जलाउने मतियारको सरकार, नेपालको
मोहम्मद अफ्ताब आलमलाई बचाउनेहरूको सरकार त भन्न खोज्नुभयो होइन?
त्यसको प्रतिनिधित्व गरेको सरकार, अनि हामीलाई चुच्चे नक्सा देखाएर चित्रमा चित्र नक्सा देखाएर विदेशीसम्म घुँडा टेक्ने सरकार, वार्ता पनि गर्न नसक्ने सरकार, एउटा लोकप्रिय बन्नको लागि चुच्चे नक्सा बनाएर देखाउने त्यस्तो किसिमको सरकारको विरुद्धमा हामीले न्यायको लागि लडेको हो।
गौशाला धर्मशालाका सम्बन्धमा नागरिकहरूले प्रश्न उठाए, काङ्ग्रेस र एमालेको सरकारले त कुन तहसम्म चाहिँ मारवाडीको पक्षमा बचाउ गर्दै राष्ट्रकै सम्पत्ति एउटा कुनै सीमित घरानालाई जिम्मा लगाउने सम्मको हरकत गर्यो भनेर नागरिकहरूले आरोप लगाए। यतिका समयसम्म रासपाको त्यहाँ उपस्थिति भएन, यसको अर्थ अन्यको भयो भन्न खोजिन, तर पनि रासपा त राष्ट्रको लुटिएको सम्पत्ति जहाँ देश रोएको छ त्यहाँ त पुगेको देखिएन। जब आफ्ना सभापतिको पक्राउ भयो त्यस पछाडि रुन थाल्यो, आरोप त लाउन पाइयो होइन?
होइन, हामी कुनै पार्टी भन्दा देश ठुलो हो। सरकारको जो चलखेल छ नि त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भने राजसभाको चाहिँ आफ्नो भनाइ छ। अब तपाईँहरूले सुन्नु भएको छ कि छैन, ठाउँ ठाउँमा बोलेको कुरा हो।
त्यहाँ नगइकन भनेको त के अर्थ रहेर? दुर्गा प्रसाईले यत्रो अभियानै चलाउँछु भन्ने एउटा पाइलो राखेका होइनन्।
हजुर,
रासपाको एउटा तपाईँ प्रतिनिधिका रूपमा अहिले बोल्दै हुनुहुन्छ, उही जनतालाई भ्रम छर्नका लागि यसरी नबोलिदिए राम्रो भन्न पाइयो?
के होइन, तपाईँले एक प्रकारको होइन
कामै नगरिकन जस किन लिनुहुन्छ, पाप लाग्छ नि सर।
यो राजसभाको मात्र होइन, तपाईँ हामी सबैले पत्रकारदेखि लिएर हामी सबै सम्पूर्ण नेपाली नागरिक, हामी शोषित पीडित जनताको पनि यो आवाज हो। जस्तो तपाईँले राख्नुभएको कुरा ठिक छ, यो देशको लागि राख्नुभएको तपाईँहरू पत्रकारलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ स्वतन्त्र नागरिक को हैसियतमा यो विरोध प्रदर्शनको बिचमा उपस्थित भए जस्तो देखियो। तपाईँको हातमा अदालतको एउटा कागजात पनि छ, यो आन्दोलनमा तपाईँ उपस्थित हुनुहुन्छ, यसो केही थप रहस्य अर्थ केही छ?
यो अहिले न्याय दुर्लभ भयो क्या यो सर्वसाधारणका लागि। अनि अब त्यो न्याय अहिले अब हाम्रो देशमा चाहिँ तपाईँको लोकतन्त्र भन्ने नाम मात्रैको भयो, तानाशाही व्यवस्था चलिरहेछ। अब अहिले सुशासन पनि छैन, विधिको शासन छैन, अब शान्ति अब राष्ट्रियता सबै चाहिँ एक कुना बसेर रोएको अवस्था छ। अब त्यसैले यी सबै पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा भावना छ, त्यही भावनाले ओतप्रोत भएर यहाँ आएको हुँ।
यो 62-63 सालको जनआन्दोलनको समय राजनीतिक दलहरू नागरिकहरूबाट तिरस्कृत थिए, उनीहरूले विश्वास गुमाइसकेका थिए। दरबार त झन् बढी तिरस्कृत थियो, दरबारको आसपास रहेकाहरूले कुन तहको अत्याचार गरे, भ्रष्टाचार गरे भन्ने कुरा पनि थियो होइन? त्यस बेला जनयुद्धमा रहेको माओवादीले सारा निराशा र नागरिकहरूको अविश्वासलाई एक तहमा सम्बोधन गरेको थियो र जनआन्दोलन 62-63 को सफल भएको देखिन्थ्यो। अब अहिले चाहिँ सरकारमा रहेका दलहरू काङ्ग्रेस एमालेहरू त यति बदनाम र भ्रष्ट भए भन्ने कुराका त तथ्य र तथ्याङ्कहरू सार्वजनिक भए। त्यसका विरुद्ध आन्दोलन गर्नेहरू पनि भ्रष्टाचारकै आरोप लागिसके पछाडि मात्रै सडकमा आएको देखियो। अब सुशासनको आन्दोलनको नेतृत्व गर्ने दलको खडेरी परेको हो देशमा, त्यो अवस्था सिर्जना भयो।
अनि अब अनि त्यो ढङ्गमा चाहिँ अब यो स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने पनि देखिएको थियो। अब हुन त त्यसकै सभापतिलाई अहिले अब गिरफ्तार गरेको अवस्था पनि छ।
त्यो त कस्तो भने बदलाको भावनाले मैले तपाईँलाई कहीँ बाटोमा चिप्ल्यायो भने तपाईँले मलाई चिप्ल्याउनु खोजिरहेको जतिको मात्रै हो। तपाईँको विषयमा मैले के बाहिर भन्यो भने तपाईँको कोही कुनै गोप्य कुरा खोलिदियो भने तपाईँले मसँग बाटोमा झगडा गरे जस्तै हो। त्यो आयोगको त्यो के भन्छ त्यसलाई प्रतिवेदन किन काइतेछ म तपाईँलाई भनौँ। एकातिर रवि सहकारीमा कुनै संलग्नता छैन, कुनै पैसा लिएको छैन भनेको छ।
सहकारीबाट रविले प्रत्यक्ष लिएन, तर सहकारीमा चाहिँ रवि नेतृत्वमा रहेको कम्पनीले अवैध रूपमा पैसा ल्यायो सहकारीबाट, त्यसको प्रश्न उठ्यो नि त।
म त्यसको जवाब दिन्छु, सुन्नुहोस् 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 तपाईँ, म त्यसको जवाब दिन्छु। त्यो कहीँ छैन। उनीहरूले तल के लेख्यो, रविलाई कारवाही गर्नुपर्छ भनेर लेख्यो होइन। त्यो पहिले पुरानो पञ्चायत व्यवस्था के हुन्थ्यो भने माथि उल्लेखित कुरा जेसुकै भए पनि हाकिमको तजुर्बाले जे उचित ठान्छ सो गर्ने भन्ने जस्तो कायदे लेखायो होइन। ल भन्नुहोस् त। अनि त्यसपछि त्यो रविको विषय जस्तो मानौँ तपाईँ एउटा टेलिभिजनमा काम गर्नुहुन्छ या तपाईँको आफ्नो छ या तपाईँको जे छ त्यसमा लगानी तपाईँले कहाँबाट गरेर ल्यायो भने कसरी सोध्छ? अहिलेको जमानामा जागिरी पाउनु अप्ठ्यारो भएको ठाउँमा त्यो कम्पनीले पैसा कहाँबाट ल्यायो भनेर सोध्ने कि इन्टरभ्यूमा कसरी पास हुने भनेर सोध्ने? ल भन्नुहोस् त।
अब जसरी जसले ल्याए पनि प्रश्न नगर्नु होइन, सक्नेले गर्छ, नसक्नेले हेरिरहँ,
हजुर, त्यो होइन, जो ल्याउँछ जसले ऋण लिन्छ उसले तिर्नुपर्छ। त्यहाँ काम गर्नेले किन्ने त्यसो त्यो सहकारीको लिएको नोटमध्ये कोही कोही कुनै नोट त तरकारी किन्नु पनि गयो होला, त्यो तरकारीहरूलाई पनि समात्नु पऱ्यो। ती नेताको पार्टीका तीलाई सहयोग गरेको छ भने ती सहकारीबाट गएका रुपियाँ चुनावमा तिनले पनि लिएका छन्, तिनलाई हो सबैको गर्नु पऱ्यो।
समाउनु पर्यो, समाउनु पर्यो। यो मिनबहादुरले किन यो जुन जग्गा र भवन बनाइदिने, निःशुल्क जग्गा दिने एमालेलाई, त्यो पनि खोज्नु पर्यो।
अब
धनराजको ऋण किन मिनबहादुरले तिरिदिए, त्यो पनि खोज्नु पर्यो। मिनबहादुर र ऋषिकेशको संलग्नता सहकारीमा, त्यो पनि खोज्नु पर्यो। आर्जुको भुटानी शरणार्थीमा संलग्नताका कुराहरू, त्यो पनि खोज्नु पर्यो होइन। अब तपाईँको बालकृष्णलाई चाहिँ नि अब के कति कारणले गर्दाखेरि अदालतले आदेश दियो, त्यहाँ कहीँ कतै प्रश्न पो उठाउने ठाउँ छ कि ऊ बाहिरै रहेका छन्, त्यहाँ पनि खोज्नु पर्यो। यत्रो आरोप लागेकाहरूलाई एमाले काङ्ग्रेसले किन कारबाही गरेन, आफ्नै पार्टीमा संरक्षण गरेर राख्यो, त्यो पनि खोज्नु पर्यो। गिरिबन्धुको आरोप छ, त्यसै घटनामा आरोपित रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्, त्यो पनि खोज्नु पर्यो। काङ्ग्रेसभित्र कैयौँ प्रश्नहरू छन् भ्रष्टाचारका विषयमा, त्यो पनि खोज्नु पर्यो। तर खोज्नु पर्यो भन्दै गर्दा आफ्नालाई बचाउने त्यो त नियत अलिक बदनियतमा गयो होला।
सुन्नुहोस् त, म हजुरलाई एउटा कुरा भन्छु,
त्यो त खोज्नु, त्यो आवाज उठाउन, त्यो आवाज उठाइदिएको भए पो।
सबै पब्लिकले थाहा पाउने कुरा, नेपालमा न्याय सेवाको परीक्षामा फेल भएका मान्छे, न्यायाधीशमै फेल भएका मान्छेलाई एक तह माथिको न्यायाधीशमा नियुक्ति गरिन्छ। त्यो कति इन्साफ हो? जसले कुनैबाट कुनै चिज लिएको हुन्छ उसले सही बोल्न सक्छ। तपाईँले मलाई एक कप चिया खुवायो भने त्यो दिनभरि म तपाईँको विरुद्धमा बोल्दिनँ।
मलाई चाहिँ के लाग्छ भने अब संसदीय समिति अलिकति उसको घेराभन्दा बाहिर गएको हो कि, किनभने उसलाई त त्यो सहकारी ठगी सम्बन्धी मात्रै छानबिन गर्न भनेर बनाएको थियो। अनि त्यो पैसा चाहिँ कहाँ गयो भन्ने कि किसिमले के अरे खोज्यो, त्यो पनि खालि चाहिँ तपाईँको रविले खर्च गरेको कुरामा मात्रै आयो। अनि अब अहिले त 87 अरबको कुरा आइरहेछ, के अरे 87 अरबको कुरा आइरहेछ होइन। अब त्यो रविले खर्च गरेको सरहै अरू रकम पनि खर्च गर्नेहरूलाई त्यसरी गिरफ्तार गरेको भए सायद यो भिड होइन हुँदैन थियो होला र म पनि यो भिडमा हुँदैन थिएँ होइन।
ए भनिसके पछाडि धनराज नेपाली काङ्ग्रेसका नेता, उनका सम्बन्धमा प्रश्न उठ्यो, सरकार मौन छ। नेकपा एमालेका नेता लेखा समितिका सभापति समेत रहेका ऋषिकेश पोखरेलको पारिवारिक संलग्नताको कुरा उठ्यो, त्यहाँ पनि सरकार मौन छ। एमाले र काङ्ग्रेसका त दर्जनौँ नेता कार्यकर्ताहरूको सहकारी ठगीमै संलग्नता रहेको भन्ने कुरा उठ्यो, त्यहाँ पनि सरकार मौन छ। गिरिबन्धुको प्रश्न उठेको छ, सरकारको नेतृत्व नायकै भनिएका गिरिबन्धुका केपी ओलीले गरे, त्यहाँ पनि प्रश्न उठ्यो। आर्जु राणामाथि भुटानी शरणार्थीको आरोप छ, उनी परराष्ट्र मन्त्री छिन्, त्यहाँ पनि प्रश्न उठ्यो। यसर्थ प्रश्नै प्रश्न उठेकाहरूको नेतृत्वको सरकारले रवि लामिछाने अर्को प्रश्न उठेको माथि अनुसन्धान गर्दाखेरि पनि प्रश्न उठ्यो भन्ने कुरा तपाईँको यो सार हो भनाइको।
त्यो पनि हो। र अब मुख्य कुरा अब विधिको शासन हुनको लागि अनि सुशासन हुनको लागि त के अरे कानुन त समान ढङ्गले सबैका लागि बराबर ढङ्गले कार्यान्वयन हुनु पऱ्यो नि त। तर त्यो चाहिँ खालि रवि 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 भन्ने अनि दुनियाँको ध्यान चाहिँ रवितिर के अरे आकर्षित गर्ने र त्योभन्दा अर्को पाटोबाट चाहिँ लुटेको लुटै गरिरहने त्यो खालको प्रवृत्ति अहिले सरकारमा हुने सरकारको देखियो। त्यसले गर्दा यो चाहिँ गलत हो भन्ने लाग्छ।
भनिसकेपछि पशुपति धर्मशाला त्यो राज्यको सम्पत्ति, अरबौँको सम्पत्ति, काठमाडौँको मुटुमा रहेको त्यो धर्मशालामा एउटा सीमित व्यापारिक समूहले लुट मचाइरहेको, वार्षिक अरबौँ कमाइरहेको, तर राज्यलाई भने वर्षको 51,000 रुपियाँ मात्रै तिरेको, त्यो विषयमा नागरिकहरू आन्दोलित थिए।
त्यो त अब तपाईँको त्यो होइन त्यो दिन
त्यसलाई विषयान्तर गर्नको लागि, नागरिकहरूको ध्यान मोड्नको लागि र अन्य घटनाहरूलाई पनि ढाकछोप गर्नको लागि रविको प्रकरण ल्याइयो भन्ने तर्फ तपाईँको सङ्केत रह्यो।
त्यो त्यो पनि हो। र चाहिँ मैले अघि पनि भने तपाईँको रविलाई दोषी ठान्ने हो भने होइन, रविले सहकारीबाट जुन ग्यालेक्सी टिभीमा लगेर बदमासी गरे रकम भन्ने छ, त्यो बराबर चाहिँ सहकारीबाट लगेर पार्टी चलाउनेहरू, चुनाव लड्ने नेताहरूलाई चाहिँ किन उन्मुक्ति दिइराखिया त? तिनीहरूलाई किन समाइँदैन होइन? सहकारीको पैसा लगेर पार्टी चलाउने नेताहरू अनि त्यसपछि तपाईँको के अरे चुनाव लड्ने नेताहरूलाई पनि त रवि सरै पक्रेर चाहिँ कठघरामा राख्नु पऱ्यो नि। त्यो त गरिएन। त्यसैले
रासपाले मिनबहादुरले दिएको एमालेलाई त्यो अरबौँको चन्दा भनिएको छ नि, त्यसलाई घुसका रूपमा नागरिकहरूले अर्थ्याइरहेका छन्। तर रासपाले त्यो खास मुद्दा बनाएन। त्यो भनेको रविले हिजो ग्यालेक्सी टेलिभिजन खोल्दाखेरि त्यो स्वेट सेयर लिएको भनिएको थियो नि 15%, त्यो पनि त्यस्तै घुसदान, त्यो यो पनि त्यस्तै घुसदान, बराबरी हुन्छ, एकले अर्कालाई बोल्यो भने फेरि नाङ्गिनु पर्छ भनेरै मौनता साधेको हो।
त्यो त के होइन, त्यो त केन्द्रीय नेताहरूलाई सोध्नु पऱ्यो नि, स्वतन्त्र पार्टीको। म त मलाई होइन, मतलब अब होइन, त्यो त के अरे अर्को पाटो होइन, तपाईँले भने जस्तो नि हुनसक्छ।
तपाईँ जनता कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 78 वर्षको,
भनिसके पछाडि तपाईँले पञ्चायतकाल पनि देख्नुभयो, 2046 सालको आन्दोलन पनि देख्नुभयो, 36 सालको जनमत सङ्ग्रह पनि देख्नुभयो, 62-63को आन्दोलन पनि भोग्नुभयो र आज पनि देख्नुभयो। अब म आफूले देखेको र भोगेको आन्दोलनबाट म सुरु गर्छु प्रश्न। 62-63 सालको आन्दोलन सुरु गर्दै गर्दाखेरि 7 संसदवादी दलहरू र दरबार अत्यन्तै अलोकप्रिय थिए र त्यस बेला माओवादी जो लोकप्रिय आन्दोलन र मुद्दा लिएर जनयुद्धमा थियो, त्यस बेला व्यवस्था परिवर्तनका लागि आन्दोलन भयो। 7 संसदवादी दलहरूले माओवादीलाई साथमा लिएर आन्दोलन थालनी गरे। त्यो बेला एउटा अविश्वासको समय पनि राजनीतिक दलहरूले पुनः विश्वास प्राप्त गरेका थिए माओवादीको कारणले गर्दा त्यस बेला। अब अहिले त सरकारमा रहेकाहरू जति बदनाम छन् भ्रष्टाचारमा, सरकार बाहिर रहेका जो न्यायको माग राखिरहेका छन्, जो तुरन्त रिहा गर भनेर पनि भनिरहेका छन्, उनीहरूमा पनि कयौँ कोणबाट प्रश्न उठेको छ। यसर्थ यस बेला कसले आन्दोलनको नेतृत्व गर्ला, चुनौती देखिन्छ। त्यो दृष्टान्त 62-63लाई सम्झेर आजलाई दाँचेर हेर्दा के भन्नुहुन्छ तपाईँ?
मलाई 22 साल यताको सबै कुराहरू याद छ। म 13 सालमा जन्मेँ, मलाई 22 सालमा मैले लगभग म 6-7 कक्षामा पढ्थेँ होइन। मलाई 22 साल यताको भूमि सुधार लागू हुँदाखेरि त्यति याद छ होइन,
ए भूमि सुधार ऐन 2020-22 सालदेखि लागू भयो।
लागू भयो त्यतिखेरदेखि मलाई याद थाहा छ। त्यसपछि त्यतिखेर के थियो भने पञ्चायती व्यवस्थामा घुस चल्दैन थियो, तर भनबोल चल्थ्यो क्या। तपाईँले भनबोल सिफारिस त्यसलाई जस्तो अर्थमा भन्नुहुन्छ हुन्थ्यो, चिनजान नहुँदा तर अन्यायमा तर जनसाधारण सर्वसाधारण सरकारी कामको लागि अन्याय हुँदैन थियो।
नातावाद कृपावाद चल्थ्यो, चिनजानको हुँदा काम हुन्थ्यो, चिनजान नहुँदा
अहिलेको जस्तो यो पार्टीको मान्छे त्यो पार्टीको मान्छे भन्ने चलन थिएन। गाउँको एउटा मुखिया बाटो मान्छेले गएर काम गर्थ्यो।
अहिले पनि संविधान कानुनले त त्यसो भन् त भन्दैन।
होइन, व्यवहारको कुरा गरेको, संविधान त क्या जे पञ्चायती व्यवस्था भने खराब छ यो संविधान, यो संविधानको कुरा छोडिदिनुहोस् न, म तपाईँलाई सही कुरा व्याख्या गर्दैछु, लु सुन्नुहोस् न। अनि 28 सालमा म 8-9 कक्षामा पढ्थेँ। मैले त्यतिखेर मार्क्सवादको सदस्यता लिएको हुँ। म त्यहाँदेखि राजनीतिक आबद्ध छु। भरतमोहन अधिकारी, मनमोहन र अर्को अधिकारी थिए, ती यहाँ अहिले नैकापमा बस्छन्, नेपालको नेल्सन मण्डेला भन्छ नि तिनलाई, के अधिकारी सँथ्यो अहिले पुरानो नैकापमा घर छ तिनको, म उनको घर पनि देखेको छु, मेरो चिनजानकै मान्छे हुन्। ठ्याक्कै के 3वटा अधिकारी मध्ये ती पनि एक अधिकारी हुन् होइन। त्यसपछि 36 सालमा आन्दोलन भयो, 37 सालमा जनमत भयो, सुधारिएको पञ्चायती व्यवस्था आयो। त्यो 10 वर्ष चल्यो। त्यसमा पनि केही सहज भयो, त्यति खराब थिएन। 36 सालपछि तपाईँको ठ्याक्कै 46 सालमा फेरि आन्दोलन भयो। सुरु आन्दोलनमा यिनले कस्तो नतिजा देखायो भने आहा, यिनले त आज नै देश स्वर्ग बनाउँछन्, यिनले केही पनि बाँकी राख्दैन, देशलाई स्वर्ग बनाउँछन् भने जस्तो। माओवादी पहिले जनमोर्चा भन्थे त्यसलाई, उनीहरूले कति 15-20वटा माग राखे, तर आन्दोलन भयो। आन्दोलनमा शेरबहादुर गृहमन्त्री थियो। शेरबहादुर गृहमन्त्री हुँदा कतिजना मान्छे मऱ्यो गोली लागेर, सेनाले मारेको पछि हो। पहिले शेरबहादुर गृहमन्त्री त्यो त सेनाको त लास्टै हो, 44-63को आन्दोलनमा हो होइन। त्यो भएपछि 52 सालमा माओवादीहरूले सरकार छोडे, जङ्गल पसे, माओवादी सफल हुँदै गयो। अब धेरै ठाउँमा घटना भए।
होइन, 62-63 सालमा जसरी त्यो विश्वासको खडेरी लागेको बेला माओवादीले त्यो आन्दोलनको नेतृत्व र त्यो साख लिन सक्ने एउटा नैतिक बल राखेको थियो, यस बेला त्यो नैतिक बल राख्न सक्ने कुनै राजनीतिक दल छ जो प्रति नेपाली जनताले विश्वास गर्न सकुन्?
होइन होइन, त्यो म तपाईँलाई पुरै मैले पुरै कुरा भन्छु, सुन्नुहोस् न तपाईँ। अनि त्यसपछि दोस्रो प्रश्न, त्यसपछि तेर्स्याउनुहोस्। अनि त्यो भइसकेपछि यिनीहरूलाई राजाको मृत्यु भयो, राजाको दरबार हत्याकाण्ड भइसकेपछि ज्ञानले शासन लिएर फेरि एउटा नाम मात्रको चुनाव गरे होइन। उनले जनता सुध्याउनुतिर लागेन कि त्यो गएर 63मा गएर माओवादीको संलग्नता आन्दोलन भयो। माओवादीको संलग्नता आन्दोलन भएपछि राजदरबार यिनीहरूसँग डराएको होइन, काङ्ग्रेस एमालेसँग फिटिक्कै डराएको होइन, तर माओवादीको आन्दोलनले गर्दा त्यो डराएर यो व्यवस्था आयो। यो व्यवस्थाको सुरुको 4 वर्ष अलिअलिले ठिक ठिक गरे, त्यसपछि यिनीहरूले यो देश डुबाउनका लागि यिनीहरू सबै भ्रष्ट। कुनै अब तपाईँको हाम्रो उसमा पैसा बिना तपाईँ खोक्नु पनि सक्नुहुन्न।
म्याडम अलिकति तपाईँ उभिदिनु न।
हजुर होइन, एकछिन, म त अहिले सेक्युरिटी टिममा छु, अहिले म कुरा गर्छु हजुरसँग है, प्लिज। ल न ल।
तपाईँले जोड्दै हुनुहुन्थ्यो, अलि लामो भयो, अलि छोट्याइदिनु न। यो मैले अबको राजनीतिक आन्दोलनको नेतृत्व लिन सक्ने त्यो नैतिक बल,
ल ल भन्नुहोस् न। अब सुन्नु, म त्यहाँ सुन्नुहोस्, अबको राजनीतिक नेतृत्व लिन राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ, मजासँग सक्छ। देख्नु भएन, आजभन्दा 2 वर्ष नपुग्दै हामीसँग किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग यत्रो जनमत छ भने 5-6 महिना लाग्ला, त्यो अलग कुरा हो होइन। अहिलेसम्म निलो क्रान्ति निलो क्रान्ति भनेर यिनीहरूले यो सरल तरिकाले जाँदा यो सरकारले वास्ता गरेको छैन। अब निलो क्रान्ति जब रातो क्रान्तिमा परिणत हुन्छ तब सरकार हल्लिन्छ के। ऊ त हाम्रो छोरो हो, देशको छोरो हो, हाम्रो पनि छोरो हो। आफ्नो छोरो जेलमा भएको बेला कसको बाबु सुत्छ यार राति, कसलाई निन्द्रा लाग्छ ल भन्नुहोस् त।
यस्तै कुरा मोहम्मद अफ्ताब आलम जसले इँटा भट्टामा दर्जनौँ मान्छेलाई जिउँदै हालेर मारे 2000 कति 64 साल चैत्र 27 गते, त्यो घटनाका आरोपित दोषीलाई चाहिँ काङ्ग्रेसको सरकारले यो 10 वर्ष 12 वर्षसम्म चाहिँ संरक्षण गरेर राख्यो, तर पनि हामीले त्यो आलोचना गर्न सकेनौँ।
64 हो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको न्याय, हाम्रो न्यायालयको सिस्टम प्रणाली खराब छ।
यही मनोवृत्ति रहेछ नि, आफ्नालाई बचाउँ होइन।
कसरी खराब छ भने एउटा ग्रुप आउँछ, एउटा ग्रुप आउँछ लोकसेवा लडेर, उसको बेन्चमा गयो भने यिनीहरूको सेटिङ मिल्दैन।
हाम्रो अब दलीय चिन्तन पनि खराब भयो।
किन यिनीहरू पेशी सार्छन् थाहा छ? लोकसेवा पास गरेको न्यायाधीशकोमा मुद्दा गयो भने यिनीहरूले पेशी सारिदिन्छन्, वकिलले पेशी सार्यो भने मिल्ने, आफ्नो आएपछि ल ल गर्ने भन्ने। मैले त्यो मेरो पारिवारिकै सदस्यभित्र त्यस्ता छन् जो न्यायाधीशमा लोकसेवा फेल भए पछि चाहिँ एक जग तह बढुवामा नियुक्ति पाए, त्यो बिचरा लोकसेवा पास हुने मान्छेलाई कति अपमान भयो होला त्यो न्यायाधीशलाई। त्यसले त यिनीहरूलाई साथ दिन्न। त्यो न्यायाधीशको बेन्चमा काम मुद्दा गयो भने तिनले सही बोल्छ। यी जो हो चाकरीबाट गएमा न्यायाधीश यी पार्टीगत हुन्छन्, पार्टीका कार्यकर्ता।
त्यो भयो।
यदि प्रमाणिक रूपले रवि गलत देखिन्छ भने रविलाई कारवाही हुनु भनेर हुनु हुँदैन हामी भन्दैनौँ। किनभने गलत गरेर आफ्नो छोरालाई पनि गलत भन्नु पऱ्यो।
अनि त्यो तपाईँहरूले त धैर्य गर्न सक्नु पर्थ्यो नि, रविलाई अनुसन्धान गर, तर यी मान्छे पनि छन्, यिनीहरूलाई पनि गिरफ्तार गर भन्न सक्ने खोइ त तागत, खोइ को तागत?
यस्तै यसो सुन, उनीहरूले सुन, उनीहरूले पनि हिजो बेलुका पोखरा घटना हेर्नुभयो हजुरले, तपाईँहरू त पत्रकारहरू थाहा होला नि, एउटा सानी बच्चीले फुलको गुच्छा दिन खोज्दा पत्रकारहरूले चाहिँ रविसँग कुरा गर्न दियो। अनि त्यस्तो घटनामा चुप्प लागेर बस्ने
अब रविलाई छोडिदियो भने सबै समस्या समाधान भयो देशका।
हुँदैन, हुन्न।
आर्जु जेलमा नगए पनि भयो, अनुसन्धान नगरे पनि भयो, धन्डाजहरूको अनुसन्धान नगरे पनि भयो, होइन?
र त्यो होइन, रवि सुन्नुहोस्, अब त्यो होइन, कसरी होइन, कसरी म मेरो कुरा पुरै सुन्नुहोस् न।
ऋषिकेशहरूलाई अनुसन्धान गर्नु परेन, गिरिबन्धु पनि चुप लाग्न पाइयो, सकियो होइन त?
अब तपाईँ मैले त सुन्नुहोस् सुन्नुहोस् सुन्नु, होइन होइन, हामी राजसभाले त्यो होइन, राजसभाले यो आन्दोलन सुरु गरिसकेपछि सहकारीको पैसा असुल गराउनु एक नम्बरमा जरुरी छ।
अब रासपाले
किन रविको मुद्दा त कति हो र, कति करोड गयो, 17-18 कति 1 अरबै होला ल। अरू सहकारीको पैसा कहाँ गयो? कुन कुन मान्छे तिनले त्यो हिजो एउटा म मकै बेच्छु मेरो 1.5 करोड बैङ्कमा छ भन्थ्यो, मकै बेचेर काठमाडौँमा 1.5 करोड कमिन्छ ल भन्नुहोस् त।
खोजौँ न त्यो, रासपाले खोज्नु पर्दैन त्यो।
हो त्यो हामी त्यो सबै खोजी गर्दैछौँ नि। पहिले सुन्नुहोस्, पहिले मान्छेले बाटो बनाउनु पर्छ, बाटो बनाएपछि हिँड्न जाने हो। तिनीहरूले कति 2-4 महिनाको अवधिमा
हाम्रो चाहिँ राम्रो भन्ने त्यो नीति त यसले पनि लियो।
हाम्रो राम्रो हुँदै होइन, हाम्रो राम्रो हुँदै होइन। यदि त कस्तो हाम्रोमा अहिलेसम्म रविलाई यिनले लान्छना लगाएको वास्तविक रविकोले ब्याङ्कबाट त्यो सहकारीबाट लोन लिएको देखेको थियो भने हामी रविको सपोर्ट गर्नेवाला छैनौँ।
यो भाइटिका लगाउने सम्मको लागि चाहिँ प्रशासनले केही छोड्ने हो कि भन्ने।
हामी खास चाहिँ अब त्यसको बारेमा एउटा केही नयाँ कन्सेप्ट सोचिरहेछौँ, अब त्यसको निर्णय गर्छु बेलुकासम्म।
डिबी अर्याल,
ढुक्काउनु सर, हामी ढाकेका होइनौँ। अर्को दोस्रो जनआन्दोलनलाई दोस्रो जनआन्दोलन गरेर यो सत्ताच्युत गरेर यो राष्ट्रका भ्रष्टलाई भगाउनको निम्ति अलरेडी तयार गर्नको निम्ति हामी अहिले समापन गरेको छ। ढुक्काउनुहोस्।
यो विषयान्तर गरेर चाहिँ अब लुट्ने धन्दा चाहिँ जारी छ।
अब यो के होला? सरकार त्यो बदनामीको भारीले थिचिएर कहिले थिलिपितिली हुन्छ भन्ने एउटा त्रासदीपूर्ण अवस्थामा छ र त्यो थिलिपितिली हुन्छ कि भनेर त्यो भयबाट चाहिँ राष्ट्रलाई बचाउँछु भन्नेहरू पनि काहीँ कतै चाहिँ उनीहरूलाई पनि चोट लागेकै छ, चोखा छैनन् भनौँ न। अब यो के होला साँच्चै?
अब यसो हो, अब होइन, अभियोग त अझै हुन त के छ भने अब न्यायालय पनि कार्यकर्ताहरूले भरिसकेको भन्ने त्यो सुनिन्छ होइन। तपाईँको अब यो सबै सुनियोजित तरिकाले गरिएको हो कि भन्ने पनि एक साइडमा देखिन्छ, किनभने एकजनालाई मात्रै पक्राउ गरिया छ, अरूलाई उन्मुक्ति दिया छ।
हिजो नारायण काजी गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले पटक पटक भनेको थिए, जीबी खोइ जीबी खोइ, सहकारी ठग जीबी खोइ, म त नाइके होइन, नाइके त जीबी हो भन्थे होइन। त्यस पछाडि स्वयं रवि लामिछाने गृहमन्त्री भए। त्यस बेला काङ्ग्रेसले भन्थ्यो, हिजो त माओवादीको गृहमन्त्रीलाई यसो यसो भन्थिस्, त आफै गृहमन्त्री छस्, जीबी खोइ निकाल, तैँले नै संरक्षण गरेको छस्, तेरै पार्टनर हो, व्यावसायिक पार्टनर भनेर काङ्ग्रेसले आरोप लगाउँथ्यो। त्यस पछाडि रवि लामिछाने गृहमन्त्रीबाट हटे र काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री भए। अहिले रवि लामिछाने भन्छन्, जीबी निकाल, खोइ जीबी तैँले बचाएको छस्, मेरो त व्यावसायिक पार्टनर मात्रै हो, राजनीतिक पार्टनर त नेपाली काङ्ग्रेसकै हो भन्ने तहको यो वाक चातुर्यता, नागरिकहरूलाई भ्रममा पार्नको लागि खेल भित्र पर्दाभित्र मिले मतो, यो तस्करहरूको भूमिका भनेर आरोप लगाइन्छ। यसलाई चाहिँ कसरी विवेचना गर्नुहुन्छ?
होइन, अब यो पहिला पञ्चायतकालमा चाहिँ भूमिगत गिरोह भन्ने चलन थियो नि, हो त्यस्तो भूमिगत साइडबाट चाहिँ भनौँ न रिमोटभित्र लिएर नेपालको राजनीतिलाई सञ्चालन गर्ने तत्त्व पनि कतै कतै छ कि भन्ने देखिन्छ। किनभने यहाँ रातारात चाहिँ तपाईँको सम्झौता भएर सत्ता परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो र एकपटक चाहिँ के अरे बाबुराम भट्टराई प्रधानमन्त्री भएकै बेलामा भन्नुभएको थियो कि के अरे देश चलाउने साँचो त होइन अन्तै रहेछ भनेर होइन प्रधानमन्त्री जस्तो मान्छेले त्यो बोल्नु भएको थियो। अब रविले पनि एकपटक चाहिँ के अरे गृहमन्त्री हुँदैखेरि के अरे सत्तामा हामी छौँ, सरकार त अर्काले चलाइरहेछ भन्नुभएको थियो। यी सब कुराले गर्दाखेरि चाहिँ तपाईँको अब यो आशंका गर्ने ठाउँ चाहिँ छ।
यिनीहरू अयोग्य हुन्, अयोग्यको आरोप लाउन सकिन्छ कि नालायक या दलाल या भ्रष्ट या तस्कर या तपाईँले भनेको हिजो पञ्चायतकालमा ज्ञानेन्द्र शाहले सञ्चालन गर्थे अरे भूमिगत गिरोह भन्ने गरिन्थ्यो नि, कि त्यस्तै भूमिगत गिरोहका यी नायक हुन्?
नायक त के हुँदा होला नि र, खलनायक हो भने के भन्नु।
त्यो चाहिँ सकियो है। निराशा आक्रोश त्यहाँसम्म पुग्यो।
होइन होइन होइन
तानाशाही तन्त्र या चिनको जस्तो त्यो एउटा एकदलीय कम्युनिस्ट शासन त्यस्तो पनि आवश्यक हो देशमा?
होइन, अब एकदलीय हिजो हामीले पञ्चायत सहेनौँ होइन, पञ्चायत नसहिसकेपछि अनि राजाको शासन पनि हामीले सहेनौँ भनेपछि अब एकदलीय कम्युनिस्ट व्यवस्था त कसरी सही होला र होइन, त्यहाँ पनि स्वतन्त्रता हुँदैन भनिन्छ होइन।
यो अभ्यास त होइन कहीँ कतै। रासोपाको अहिलेसम्म पनि दर्शनका हिसाबले लिङ्ग नछुटिएको आरोप लागिरहेका समय कहीँ कतै माओवादी रासोपा चाहिँ फेरि त्यो चिनिया कम्युनिस्ट पार्टीको मोडलमा अगाडि बढ्न सक्ने त्यो देखिन्छ।
होइन, अहिले अस्ति भर्खर भएको राष्ट्रिय के अरे भेलामा त स्वतन्त्र पार्टीले आफूलाई लोकतन्त्रवादी पार्टी भनेर चाहिँ उद्घोषणा होइन त्यो गरेको न्युजहरू आइरहेको थियो। त्यसले गर्दाखेरि अब सायद कम्युनिस्ट दर्शनबाट त अलि टाढा होला। हुन त कोसँग कम्युनिस्ट दर्शन छ अथवा चाहिँ डेमोक्रेटिक दर्शन कोसँग छ, कुन पार्टीसँग छ भन्ने नै अहिले चाहिँ के अरे त्यो एउटा विडम्बनापूर्ण स्थिति रहेको छ। काङ्ग्रेसलाई डेमोक्रेट भन्न नि सकिने अवस्था भएन र अरू चाहिँ नि तपाईँको एमाले लगायतका पार्टीहरूलाई कम्युनिस्ट भन्न सक्ने अवस्था पनि सैद्धान्तिक हिसाबमा छैन। किनभने उनीहरू त अब के अरे सरपर्दा एउटा कुरा र असल होइन अलिकति हुँदा अर्को कुरा गर्छन्, गरिराखेको देखिएकै छ। त्यसले गर्दा चाहिँ अन्यल स्थिति चाहिँ अन्यलपूर्ण नै छ। र मैले अघि भने यो आन्दोलन लम्बियो भने नयाँ नेता चाहिँ निस्कन सक्छ यहाँबाट।
हुन्छ, यहाँको शुभ नाम?
नवराज पहाडी हो, पहाडी
नवराज पहाडी भनेको पोखरेल हो।
होइन, अधिकारी म चाहिँ अधिकारी हो।
ए, यो पहाडी के हो? कसैले पोखरेल भन्छन्?
होइन, पहाडी चाहिँ थर हो, डी चाहिँ टाइटल हो।
अब के अवलोकन गर्नुहुन्छ या पुग्यो?
होइन, म एकछिन के के भन्छ नेपाली सुन्न भनेर आएको, सुन्छु।
हस्, यहाँलाई धन्यवाद। कालो किताब.कमको आधिकारिक युट्युब च्यानल कालो किताब रिसर्च टिभीमा यो भिडियो यहाँले हेर्न सक्नुहुन्छ है।
हस् हस्, हुन्छ।
हस्।